ख्रीष्ट येशू प्रभुको जन्म उत्साहको मनाइको खुसियालीमा हजुरहरूलाई एउटा शुभकामना साथै हार्दिक स्वागत छ तपाईँहरूलाई यो गवाही सुन्नुको लागि। र प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्किनु भएका र अनुग्रह पाएका जनहरूको साथमा म यो गवाही दिन गइरहेको छु। आज यो भिडियो गवाही बनाएको समय हो डिसेम्बर 26 तारिक 2024मा यो सञ्चालन गरिएको छ। र हजुरहरूलाई शारीरिक जीवनको खुसी, चङ्गाई र आत्मिक जीवनमा अनन्त जीवनको निश्चयताको गवाही बताउनको लागि म जीवन तामाङ पेन्टेकोस्टल मण्डलीद्वारा म तपाईँहरूको साथमा आएको छु, तपाईँलाई खुसी र हौसला दिलाउनको लागि। र मेरो जीवनबाट पवित्र आत्मा र आत्मा येशू प्रभुले गर्नुभएका महान काम, स्वर्गीय दर्शन, 8पल्टसम्म स्वर्गीय दर्शन पाउन सक्यौँ आत्माद्वारा, शरीरबाट होइन, प्रार्थनामा आत्माद्वारा देखाउनु भएको। र म आफै बिमार हुँदाखेरि, खुन जाने बिमार भएर म निकै थला बस्ने बेला हुँदाखेरि म आफैले प्रभु येशूमा घुँडा टेकेर प्रार्थना गर्दाखेरि आफ्नै प्रार्थनाद्वारा चङ्गाइ हुन सकेको सत्य गवाही। र सपनामा प्रभु आउनु भएर मेरो पछाडि मूलहड्डी क्रेक भएको थियो लडेर, र त्यहाँनिर उहाँले दाक्तेल लगाएर निको पार्नु भएको सत्य गवाही। सपनाबाट उहाँले निको पार्नुभयो, दाक्तेल लगाएर निको पार्नुभयो, विपनामा निको भयो। र कुन समयमा, कतिखेर, कसरी भन्ने कुरा म तपाईँलाई पछाडि बताउनेछु। र प्रभु येशूसँगको घनिष्ठ सम्बन्ध हामी कसरी बाँध्न सक्नेछौँ र उहाँलाई हामी हिजो आजको समयमा कसरी हामी देख्न सक्नेछौँ, स्वर्ग राज्यबाट कसरी उत्री आउनुहुन्छ उहाँ र हामी कहाँ सपनाद्वारा प्रकट गर्नुहुन्छ र उहाँले बोल्नुभएको भविष्यवाणी 2024 पहिला बोलिराख्नुभएको भविष्यवाणी अहिले पुरा गर्दै हुनुहुन्छ। र मेरो जीवनमा मात्रै होइन, प्रत्येक परिवर्तन भएका प्रत्येक बाउ आमाहरूको जीवनमा पनि उहाँ देखा पर्दै हुनुहुन्छ। यस प्रकारले अब कसरी चाहिँ प्रकट हुन सक्ने हो त उहाँ भन्ने विषयमा तपाईँलाई रहस्य गवाही दिन गइरहेको छौँ। र मेरो लागि चाहिँ जीवनको रहस्य यही हो। उहाँले भन्नुभएको छ मर्कूस 4:11 स्वर्गीय राज्यको होइन, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छु भनेको छ। परमेश्वरको राज्यको रहस्य यही हो। उहाँले आफ्नो पुत्र येशू प्रभुलाई चुन्नुभयो र उहाँले आफ्नो पुत्र कहलाइनुभयो र उहाँद्वारा नै प्रेममा पवित्र धर्मको स्थापना गर्नुभयो र हामी पवित्र जाति इसाईहरू बन्न सकौँ र स्वर्गीय राज्यको कुराहरू हामीले देख्न सकौँ। यही कुराहरू हजुरको साथमा प्रस्तुत गर्न म आएका छौँ। हजुरले यो भिडियो सकेसम्म हेर्नुहोस् र नछुट्याउनुहोस्। र अनि पछि फेरि तपाईँले यदि तपाईँहरू अझै आशिष चाहनुहुन्छ प्रभु येशूबाट, तपाईँ प्रभु येशूलाई के माग्दै हुनुहुन्छ, चाहेको शारीरिक जीवन रहन्जेल के चाहेको होइन, र अनि फेरि आत्मामा स्वर्ग प्रवेश गरेर देखिनुपर्ने कुराहरूमा के के हो त, त्यो बारेमा तपाईँले जुन कुरा माग्दै हुनुहुन्छ नि प्रभु येशूसँग र पवित्र आत्मासँग या परमेश्वरसँग, त्यो कुरा कसरी पाउन सक्ने हो त भन्ने कुरा हामी प्रभुले चुन्नुभएका सत्य अगमवक्ताहरूसँग तपाईँले रिलेसन राख्नुहोस्, सम्पर्क राख्नुहोस्। र तितो पनि छ, मिठो पनि छ। अगमवक्ताहरूसँग चाहिँ तितो पनि हुन्छ, मिठो पनि हुन्छ। पहिला तितो आउँछ, अनि त्यो तितोलाई हामीले सह्यौँ भने, तितोलाई जित्यौँ भने अनि पछि मिठो आउँछ। अनि त्यो मिठो आएपछि, त्यो मिठोको रहस्य थाहा पाएपछि अनि त्यहाँदेखि छोड्नु सक्ने कुराहरू आएन। त भने यसरी नै तपाईँहरूको जीवनमा पनि प्रभु येशूको अनुग्रह र आशिष र आत्मिक दर्शन, प्रार्थना गर्दाखेरि देखिने दर्शन, तपाईँले पाउनुपर्ने सपनामा देख्नुपर्ने दर्शन, स्वर्गीय राज्यको दर्शनहरू पाउनुको लागि तपाईँ यदि तृषित हुनुहुन्छ, प्रभु येशूमा तृषित भएर तपाईँ माग्दै हुनुहुन्छ, पाइरहेको छैन भने तपाईँ हामीसँग रिलेसनमा रहनुहोस्। र आत्मामा, शरीरको अन्त्य भएपछि आत्मामा अनन्त जीवन, स्वर्ग पवित्र स्थानमा अनन्त जीवन पाउनुको लागि तपाईँले यस शरीर छँदै तपाईँले निश्चय पाउनुहुनेछ। र मेरो शरीरको मृत्युपछि म आत्मामा स्वर्ग प्रवेश गर्न सक्छु कि, या त मेरो आत्मा नरकमा त जाँदैन, अनन्तसम्म आगोको तडपाई, आइया र आथा, चिच्याइ र रुवाई त्यो ठाउँमा पुग्नु त पर्दैन भन्ने कुरा पहिल्यै तपाईँ जीवित छँदै नै यो गर्नुहोस्, ताकि तपाईँलाई न्याय गर्न खोजेको होइन। न्याय त प्रभु येशूले गर्नुहुनेछ, तर त्यो न्याय उहाँले दुईचोटि न्याय राख्नुभएको छ, दुई प्रकारको न्याय। एकचोटिको न्याय शरीर छँदा परिवर्तन हुनु, नरकमा पुग्नु नपरोस्, स्वर्गीय राज्य पुगोस् मेरो राज्यमा भन्ने चाहना उहाँको छ। सबै मान्छेको धारणा छ, संसारभरिको मान्छेको धर्मकर्ममा हेर्दाखेरि किन गरेको धर्मकर्म भन्दाखेरि चाहिँ मरेपछि स्वर्ग रोगै पुग्नु सक्यो चाहिँ भनेर उसले धर्मकर्म गरेको अरे भन्ने कुरा छ। र क्रिस्चियन येशूमा, क्रिस्चियनहरूको येशूमा त त्यति साह्रो छैन त भन्ने निश्चय त छ, तर जीवन परिवर्तन भएर स्वर्गमा पुग्नु अति प्रवेश गर्नु खाँचो छ। र यो भागमा आत्मा, प्राण, शरीर, सास भनेर म अरूको पनि भिडियो लगाइदिनेछु। अरू अगुजनहरू बोलेको भिडियो छ, त्यो पनि म पहिला चङ्गाइ त्यहाँ पछाडिको भागमा म लगाइदिनेछु, र ताकि तपाईँले आत्मा र स्वर्गको कुराहरू जान्न सकेको होस् भनेर। र इङ्ग्लिस बुझ्नेले इङ्ग्लिस पनि म छोटोमा लगाइदिनेछु, नेपालीमा पनि छ, हिन्दीमा पनि छ। तपाईँले गुगल सर्च गरेर हेर्नु भने तपाईँले पाउनुहुनेछ। स्पिरिट सोल बोडिया मात्रै लेख्नुहोस्, कुन भाषामा तपाईँ हेर्नु चाहनुहुन्छ आइहाल्छ। र आत्माको कुरा जान्नुपर्छ। क्रिस्चियन जनहरूले बेस्ट गरेर आत्माको कुराहरू जानिनुपर्छ, शरीर मात्रै जानेर काफी छैन। तपाईँले यूहन्ना 6:63 को वचन पढ्दै गर्नुहोस्, जुन वचन मैले बोलेको छु त्यो आत्मा र जीवन हो, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। शरीर मर्छ, लगेर गाडिनु पऱ्यो, पुनर्जन्ममा जीवित हुने हो होइन। त्यो कुराहरू निषेध छ प्रभुबाट, तर मानिसहरूको परिवर्तन नभएको कारणले गर्दा, विश्वासीको परिवर्तन नभएको कारणले गर्दा स्वर्ग, आत्मा स्वर्ग गयो भने मात्रै त्यो प्राण शरीर पुनर्जन्मले जीवित हुन्छ। यदि आत्मै स्वर्ग गएन भने त त्यो शरीर पनि कुहिरै जान्छ, परिवर्तन जीवित पार्न सक्दैन। यस कारण तपाईँको भलाइको निम्ति, तपाईँको आशिषको लागि, अनन्त जीवनको आशिषको लागि म यो भिडियो तयार गर्दैछु। सकेसम्म हेर्नुहोला। यदि तपाईँ चाहनुहुन्छ, फेरि पनि हाम्रो गवाही सुन्नु चाहनुहुन्छ, प्रतिदिन प्रार्थना, उपवास प्रार्थनामा तपाईँ सुन्नु चाहनुहुन्छ भने जुम सङ्गतिमा रहनुहोस्। जुम सङ्गतिको आइडी म तपाईँहरूलाई छोडिदिनेछु, ताकि मेरो यो प्रभु येशूले दिनुभएका मायाको ममता हो। उहाँले मलाई मायाको ममता दिनुभयो र यही माया म तपाईँहरूलाई पनि बाँड्दैछु। अब सुरु गरौँ चङ्गाइको बारेमा, ताकि म यो कुरा म अलिकति सेयर गर्नुपर्छ। अहिले हामी ठाउँ ठाउँ मण्डलीहरूमा हेर्दाखेरि बिमारलाई चङ्गाइ गर्ने काम त छ, प्रभुको दासहरूले, पास्टरहरूले चङ्गाइ गर्ने इच्छा त ठुलो छ, तर हात राखेर प्रार्थना गर्दाखेरि 15-20 मिनट प्रार्थना गर्दा पनि बिमारी चङ्गाइ भइरहेको देखेनौँ। तब नि हेर्नुहोस्, इन्डियाको बाजिन्दर सिंहले इन्डिया थर्काइरहेछ अहिले, अनि उहाँले नेपालमा आएर चङ्गाइ कार्यक्रम गर्ने कुराहरू राखेको थियो सेप्टेम्बर 16-17 तारिकमा, तर उहाँ आउनु नपाएको कारणले त चेलालाई पठाएछ। चेलाले फेरि चङ्गाइ कार्यक्रम त चङ्गाइ सेवा त गरे गरे, तर बिमारी चङ्गाइ भइरहेको छैन। त्यो विश्वासीहरूको विश्वास कम भएको कारणले गर्दाखेरि होइन, उसमा हिलिङ पावर नभएको कारणले गर्दा, पवित्र आत्माको शक्ति नपाएको कारणले गर्दा तरिका र एक्सपिरियन्स चाहिँ सिकेको छ, तर भित्र पवित्र आत्मा बोकेको छैन। अनि त्यो मुखले मात्रै फुकार्दाखेरि त्यो पावरफुलमा त चङ्गाइ हुन सक्दैन, नर्मल मात्रै हुन्छ। यस कारणले गर्दा फेरि पास्टर बाजेन्द्रको चङ्गाइको काम हेरौँ त स्पष्ट छ। त भने आजको हिजोको दिनमा जबसम्म चेलाले गुरुलाई राम्रोसँगले सोधपुछ गरेर उहाँलाई खुसी पारेर त्यो गर्वको साथ गर्दैन नि, तबसम्म शक्ति पाउन हुँदैन। या त येशूसँग घनिष्ठ सम्बन्धमा हुनुपर्छ, तर त्यो गर्वमा नपुग्दाखेरि इच्छा मात्रै भएर हुँदैन रहेछ। तर अब हेरौँ अरू पास्टरहरूको पावरफुल चङ्गाई। अब हामी सुरु गरौँ हेर्नुको लागि, ताकि तपाईँको जीवनमा निराशहरू हटियोस् र खुसीको जीवनमा छार्न सकेको होस्। र प्रभुले भनेको चाहिँ दिप दिप भइरहेको बत्तीहरू चाहिँ चकिलो साथले बल्न सकेको होस्, जो चिसो छ तातिन सकेको होस् भनेर नै मैले यो गर्वको साथ तपाईँहरूलाई सञ्चालन गरिदिएको छु। अब हेरौँ हामी चङ्गाइको भिडियो।
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाइ छ, यीशुमा छुटकारा छ, यीशुमा शान्ति छ, येशूमा सब थोक छ। हात उठाउनु, हात, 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 हात। लड्न सक्नुहुन्छ है तपाईँहरू? कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, अभिषेक, अभिषेक। छुटकारा, छुटकारा, अभिषेक, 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 अभिषेक। आउँदैछ।
हो हो, यो हातको नसाहरू, यो हात चलाउनु हुँदै थिएन होइन, यो नसाहरू अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई, ठिक हुँदैछ अहिले।
पक्कै हो? साँच्चै हो? कतिको हात चलेको? अहिले ठिक भयो? प्रभुलाई ताली भयो। प्रभुलाई देख्यो?
I was afraid of bring the fear.
अहिले दुष्टले डराउँछ।
Evil.
मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो, अनि कानहरू पुरै बन्द भयो। म घुँडा टेकेँ, आराधना गर्दा गर्दै घुँडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया।
अनि नमस्कार।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heal your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्म दिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन, तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन, हालेलुया।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, Catch fire!
In the precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs.
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
माया छ।
A solution. The traditional healer is to help him. That he wants Jesus now.
तीन, Holy Spirit, in the name of Jesus, touch Holy Ghost, touch Holy Spirit, in the mighty name of Jesus, touch Holy Ghost, touch Holy Spirit, touch Holy Ghost, touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है, और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
हालेलुया।
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3, Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
अब हजुरले हेर्नुभयो चङ्गाइको शक्ति, होइन? कतिसम्म चङ्गाइ बोक्दो रहेछ, कतिसम्म चङ्गाइ बोक्दो रहेछ।
6-7वटा देशको पास्टरले यति साह्रो पावरफुल चङ्गाइको कामहरू गरिरहेको छ। फेरि कसैमा चाहिँ चङ्गाइ बगिरहेको छैन कि उहाँले भित्रबाट निकालेर चाहिँ उहाँले नकराएको कारणले हो कि होइन, यसो बुझ्दाखेरि। तर सिधा काम हामीले गर्नुपर्छ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नुभएको छ। यही कारणले गर्दा उहाँले त्यो चङ्गाइको कार्यक्रम गर्नु भएको हो। प्रभु येशूमा असम्भव छैन भन्ने कुरा चाहिँ यो हो। तर असम्भव पार्ने कुराहरू चाहिँ जानेर हामीले त्याग्नुपर्छ, अनि मात्रै त्यो शक्ति आउँछ। र मेरो जीवनमा पनि महान काम भएको छ। 2013 न 2012को जुलाई महिनादेखि उता चाहिँ शक्तिशाली काम भएछ। त्यसले गर्दा त्यो शक्तिशाली कामको गवाही म पछाडि दिनेछु। अब हामी यो भागमा हेर्नेछौँ कि उहाँ एकजना दासले चाहिँ फेरि प्रभु यो बाजिन्दर पास्टरको चेला पास्टरले चाहिँ फेरि किन चङ्गाइको त्यहाँ शक्ति प्राप्त गर्न सकेन। फेरि तपाईँले बिमारी हुलचेयरमा बसेको त्यति फर्केर जानुभयो र भनेको छ बिस्तारै निको हुन्छ होला भनेको कुरा छ। त्यो बाजिन्दरको फेला पऱ्यो भने त तुको तु त्यहाँ भेटेको बित्तिकै उसले त 2-4 मिनटमा निको पारेर तुरुरु कुदाइदिइहाल्छ त। फेरि त्यो उसले झुटो गरेको त होइन होला फेरि त्यहाँ, होइन, झुटो त चल्दैन त्यस्तो पावरफुल मिनिस्ट्रीमा। तपाईँले यदि तपाईँ पावरफुल मिनिस्ट्री तपाईँ चाहँदै हुनुहुन्छ गर्नुको लागि, तपाईँ पास्टर, एल्डर, डिकन, प्रचारक हुनुहुन्छ भने तपाईँ हामीसँग रिलेसन गर्नुहोस्। म पनि प्रभुको शक्ति बोक्ने र पवित्र आत्माको शक्ति बोक्ने एकजना जो उहाँले चुन्नुभएका, म पनि अगमवक्ता हो। हामी अहिले नयाँ अनुग्रहमा चाहिँ अगमवक्ता, सत्यबाट जिउने अगमवक्ता, अगमवक्ताहरूसँग चाहिँ काफीसँगले स्पष्ट रूपले चङ्गाइ गर्न सक्ने अगमवक्ता, अगमवक्तीहरू भएका छौँ। र मेरो जीवनमा त्यही छ। तपाईँहरूलाई यो खुबीहरू म तपाईँहरूलाई सेयर गर्नेछौँ र पहिला हामी हेर्नेछौँ उहाँको चङ्गाइ बारेमा। नभएसम्म बिमारले चङ्गाइ पाउन साह्रो छ। विश्वासीहरू विश्वासद्वारा त आएको छ, म चङ्गाइ पाउन सक्छु भनेर, तर खोजे व्यक्ति आइ नआइदिएको कारणले गर्दाखेरि चङ्गाइ सभा सफल हुन मुस्किल पर्यो। चङ्गाइ हुनको लागि बिचराले कोसिस त गरेको छन्, तर पवित्र आत्माको अभिषेक र शक्ति नपाउन्जेल बिमारी निको हुन, तुको तु निको हुन मुस्किल छ।
प्रभु आपको चंगा कर रहा है।
यस भागमा अरू।
विश्वास करके
घर से खाली नहीं जाऊंगी, आज मैं खाली नहीं जाऊंगा। आज मुझे मेरा परमेश्वर छुएगा, आज मेरा परमेश्वर मुझे टच करेगा, आज मेरा परमेश्वर जो मैं मांगूंगा मुझे देगा। ऐसा प्रभु इनके भी जीवन में तो अभिषेक कर दे, अभिषेक कर दे पवित्र आत्मा, तू छू ले पवित्र आत्मा, तू छू ले पवित्र आत्मा, तू भर दे इन्हें अपने रूह से, अपनी आत्मा से, अपने सामर्थ से। हालेलुया। रामा शाला रामा शाला रामा रिशा रामा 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 रिवाला रामा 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 इंदा रामा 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 शाला रामा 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 ईला रामा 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 रामा। आपकी प्रार्थना परमेश्वर तक पहुंचे, परमेश्वर के सिंहासन तक पहुंचे। परमेश्वर इसी समय आपको उत्तर देगा, अभिषेक कर देगा। परमेश्वर इसी समय आपको पवित्र आत्मा से भरेगा। आप आओगे, आप अभिषेक से भर जाओगे। हालेलुया, हालेलुया। प्रभु तू यहाँ उपस्थित पिता, एक एक भाइयों के जीवन में एक एक का। हालेलुया।
से प्रभु का धन्यवाद हो। प्रभु विश्वास को देखता है और बाइबल बताती है, अगर तुम विश्वास करते हो और तुम्हें दिया गया है तो मान लो तुम्हें मिल गया है।
प्रार्थना गर्नुभयो,
हजुर, प्रार्थना गराएँ।
निको भयो,
हल्का शरीर भएछ, अब बिस्तारो हुन्छ जस्तो लाग्यो।
शरीर अलि हल्का भयो।
हजुर,
कति वर्षदेखिको बिमारी हो?
त्यो 2 सालदेखि बिमार हो।
2 सालदेखि यो व्हिलचेयरमा हुनुहुन्छ।
हजुर, छ।
येशू ख्रिस्टमाथि विश्वास लाग्छ
हजुर, लाग्यो। अनि उहाँको नाम लाग्ने बित्तिकै हामी अब आफूलाई केही सन्तुष्टि भए जस्तो मान्छ।
तपाईँ? येशू ख्रिस्टलाई चाहिँ विश्वास। ए, उहाँको बिमारी चाहिँ के हो?
हजुर।
उहाँको बिमार चाहिँ के हो? उहाँ कहाँबाट?
हजुर।
उहाँको बिमार चाहिँ के हो?
हजुर।
उहाँको बिमार चाहिँ के हो?
उहाँको प्यारालाइसिस।
प्यारालाइज। उहाँ कहाँबाट आउनुभयो?
हजुर। सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कुन ठाउँबाट?
प्रार्थना गर्नु।
जस ठुलो आशा बोकेर आउनुभएको,
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो बोकेर आउनुभएको।
हजुर।
प्रभुले केही गर्नु होला भने।
हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि समय।
उहाँको नाम?
हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ आएको हो। 70 सालदेखिको बिरामी
14 साल।
गरिसक्यो।
हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए मनको चाहिँ यो कार्यक्रममा आएर
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
ए हजुर हजुर हजुर।
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो।
ए
चाहिँ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ।
भजेन्द्र सिंह आउनु भएन छ?
हजुर,
भजेन्द्र सिंह आउनु भएन छ?
आउनु भएको रहेनछ।
आउनु भएन।
अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर देखेको।
ए हजुर। ए भनेपछि ओके। हजुर हजुर।
त्यहाँ विश्वासी नै हो। मैले चाहिँ औषधि खान छुट्यो क्या, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्यो।
अहिले हजुर निको हुनुभयो?
हजुर हजुर, मैले चाहिँ औषधि खान चाहिँ छुट्यो, अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भन्नौँ न।
पीडा चाहिँ निको हुँदैछ।
टिमको लागि प्रभु परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। कसरी तपाईँ परमेश्वरले हामीलाई एक अर्कामा रसाकसी हुँदै सबैलाई काम छोरीहरू आज यात्रा गर्दै हुनुहुन्छ, आफ्नो घरतिर जा।
तपाईँको अभिषेकले तपाईँको सामर्थ्य बनेर जाओस् र इम्माउसको गल्लीमा भेटीमा भेटे चेला जस्तै सुसमाचारका जुत्ताहरू।
प्रभुलाई धन्यवाद।
2 बजे भनेर यतिखेर गर्ने हो भनेर भनेको।
मलाई यहाँ दुखिरहेको छ भनेर कहिले भन्नुभएको छ? मुक्तिदाता परमेश्वर।
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ, शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
हेर्नुभयो हजुरले, बजिन्दर सिंह पास्टरको चेलाले चङ्गाइ गरेको हुनु, उहाँलाई दबाएर भनेको पनि होइन मैले, किनभने पवित्र आत्माको अनुसरण चाहिँ गर्दैन, अरू बेला प्रार्थनामा गर्दैन र प्रभु यीशुलाई, फसलको प्रभुलाई पवित्र आत्मा चाहिँ माग्दैन, न त परमेश्वरलाई माग्छ, न त परमेश्वरले यो काम चाहिँ नगर है भनेको कुराहरू मान्छ। मुख्य भागमा चाहिँ परमेश्वरले के भन्नुभएको छ पुरानो नियममा, एउटा वचन चाहिँ परमेश्वरको व्यवस्थाको वचन हो, यो चाहिँ वचन पक्रिनुपर्छ हामीले। उहाँले यो चाहिँ नगरे म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको वचनले नै नयाँ करारमा प्रस्तुत गरिरहेको छ र पावर दिइरहेको छ। अनि त्यो वचन नयाँ करारमा पनि भनिएको छ, प्रभु यीशुले पनि स्वीकार गरेर भन्नुभएको छ। अनि त्यो वचनको हेला नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो पावर नचलिरहेको कारण जसले त्यो रिसिभ गर्यो उहाँले पावरफुल हिलिङको कामहरू गरिराख्नु पाएको छ। र मेरो जीवनमा पनि मैले त्यही वचन रिसिभ गरेँ। अनि त खेर त म मण्डलीमा एउटै मण्डली मात्रै थिएँ, म केही भागहरू मैले लिएको थिइनँ, मेरो अलिकति नोकरीको समस्या थियो, नोकरी गर्नुपर्ने, त्यसले गर्दा मैले कुनै भागमा मैले लिएको थिएन। तर एउटै मण्डली मात्रै थियो र मण्डली मात्रै हुँदा पनि यस्तो साह्रो पावरफुल अभिषेकहरू बग्नु सुरु भयो। तपाईँले यही कुरो म तपाईँलाई सेयर गर्छु। अब हेरौँ हामी यो कुरामा किन प्रभुको पवित्र आत्माको खोजी नगरेको कारणले गर्दाखेरि त्यो पावरफुलमा पुग्न नपाएको हो। र अब अरूको हामी हेरौँ न त कति पावरफुलमा चङ्गाइ गर्दछ, हामी त्यो भागमा हामी हेर्न सुरु गर्नेछौँ, ताकि तपाईँको जीवनमा डिप डिप भइरहेको बत्तीहरू चकिलो बल्न सकेको होस् र सेलाइ गएको मनहरू हृदयहरू चाहिँ पग्लेर ताजा र तातिनु सकेको होस् भनेर यो प्रभु येशूले भन्नुभएको छ अगमबानीद्वारा प्रकाशित वाक्यमा, न त तातो न त चिसो, कि तातो कि चिसो भए त हुन्थ्यो भन्ने कुरा छ। र चिसो भएर पनि काम छैन, चिसो भए चाहिँ सेलाएकोमा जान्छ फेरि हो। तातिनुपर्छ विश्वासी जीवनमा। एउटा तपाईँको सामुन्ने कोही बिमारी ज्वरोले स्थित भएको, पेट दुखेर साह्रो परिरहेको, खुट्टा सुन्ने हात सुन्नेको बिमारीहरू आइपऱ्यो भने मैले यो प्रार्थना गर्दाखेरि बेला प्रार्थना गर्दा निको भए त हुन्थ्यो, म आशिषमा हुन्थेँ भन्ने तपाईँको चाहना छैन र विश्वासी कोही पनि प्रार्थना गरेर निको पार्नु चाहँदैन। र मैले हेर्दाखेरि धेरैजनाले चाहिरहेको कुरो हामी देख्दछौँ, तर प्रार्थना त गर्छ तर चङ्गाइ पाइरहेको छैन। कारण किन? माग्नुको ढङ्ग छैन, पवित्रतामा चढ्नुको ढङ्ग छैन र एउटा महिमादेखि बाक्लो महिमामा चढ्नुको लागि ढङ्ग छैन है। सेवा त धुमधामसँगले दुःख गरेर गइरहेछ तर ढङ्ग छैन, बुद्धि पवित्र आत्माको बुद्धि पाएको छैन। त्यस कारणले गर्दा गाह्रो छ। तर निराश नहुनुहोस्, तपाईँहरूलाई सहायता म पुर्याउनेछु। यो भिडियो हामी हेर्नेछौँ अनि पछि तपाईँलाई हौसलाको बारेमा गवाई दिनेछौँ। सुरु गरौँ अरू पास्टरको चङ्गाइको।
All honor, all glory, all praise belongs to you. And so, Lord God, we call upon your name. It is a night of celebration for us, celebrating the grace we have in you. Father, let that grace be sufficient for us in the name of Jesus. Let your grace be sufficient for your people in the name of Jesus. You've given us freedom. Freedom. Father, we pray against all that will deny us of our freedom. Anything that will put us in bondage, Almighty God, we reject it today in the name of Jesus Christ. You have given us freedom. You paid with a price. Everything that is not of you. Everything that is not of you. Every power that is not of you, that is challenging our sonship in you, all that will steal your joy from us, Father God, will rebuke them in the name of Jesus. Every power that torments, every power that torments, Father, we bring them on our feet tonight in the name of Jesus Christ. We trample them on our feet tonight in the name of Jesus.
Leave that question for you to answer. What is happening? It is the shadow, my shadow.
June 5/21 year in Indonesia, TB Joshua pastor, prophet pastors in body in the dead, in spirit and the soul, taken go in the heaven, the angels. This is movie videos in the microphone taken is speak the woman, the TB Joshua woman. The TB Joshua taking the go heaven and taking go the heaven angels, the TB Joshua spirit, the soul, and the next in this woman healing power the ministry.
Now. It is time now for your deliverance and your family's deliverance. I break every generational curse off of you.
अलिकति भागमा मैले बोल्नुपर्ने आवश्यकता पर्यो, किनभने चङ्गाइको बारेमा यति साह्रो पावरफुलमा चङ्गाइको कामहरू भइरहेछ। यो अर्को भागमा तपाईँले सुन्नु पाउनुहुनेछ। यसमा म चाहिँ यो भिडियो अपडेट गर्दा गर्दै मलाई पवित्र आत्माले यो कुरो आवाजहरू दिनुभयो र अन्य भाषा बोला भनेर भनिदेऊ भनेर उहाँले मलाई बोल्नुभयो र अनि म तपाईँलाई भन्दछु। र तपाईँले जब यो चङ्गाइको भिडियो हेर्नुहुन्छ नि, कतिवटा कमजोरमा भएकाहरूलाई सायद त्यसबाट पनि स्पिरिटहरूले एट्याक गर्न सक्छ र तपाईँले यो भाषामा के गर्नु पर्यो, यो समयमा के गर्नु पर्यो, हेर्दै जाँदाखेरि तपाईँले अन्य भाषाको वरदानहरू पाउनुभएछ भने पवित्र आत्माको बप्तिस्माद्वारा पाउने अन्य भाषा हो र स्वर्गमा आत्मा आत्माले गर्ने भाषाको प्रार्थना हो अन्य भाषा भनेको। अनि अहिले प्रभुले चाहिँ हामी पृथ्वीमा छँदै हामीलाई अन्य भाषा दिनुहुन्छ पवित्र आत्माको बप्तिस्माको बारेमा मत्ती 3:11 यूहन्नाले दिएको गवाही साँचो छ र पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ, म पछि आउनुहुनेले चाहिँ भने गवाही दिएको छ। र तपाईँले अन्य भाषा पाएको छैन भने पनि प्रभुसँग मत्ती 7:7 र यूहन्ना 15:7 वचन पढ्नुहोस् र उपवास बसेर एक दिन एक रातको अथवा एक रातको उपवास बसेर 3 बजीदेखि उता खानापिना नखाइकन, पानी एक ठाउँ नपिकन उपवासमा बसेर प्रार्थना गरेर पवित्र आत्मा माग्नुहोस्। तपाईँले यो मत्ती 7:7 यूहन्ना 15:7 वचन मात्रै अध्ययन गरेर माग्नुहोस्, तपाईँले निश्चय नै पाउनुहुनेछ। फसलको प्रभुलाई प्रार्थना गर्नुहोस्। लुका 10:2 फसलको प्रभुलाई प्रार्थना गर भनेको छ। प्रार्थना गर्नुहोस्, तपाईँलाई निश्चय पवित्र आत्माको बप्तिस्मा हुनेछ अनि जस्तै बिमारी उनीको पार्न शक्ति पनि आउँछ र अन्य भाषा पनि पाउनुहुनेछ। र अन्य भाषा बोल्दै जाँदाखेरि चाहिँ के हुन्छ भने त्यो बाहिरको आत्माहरू स्पिरिटहरू आएर पस्नु पाउँदैन कि अन्य भाषामा शक्ति छ र अन्य भाषाद्वारा नै हामी अगमवाणीको कुराहरू देख्दछौँ। अन्य भाषा बोल्दै प्रार्थना गर्दाखेरि मण्डलीमा के के कसो हुँदैछ, भूतहरूले के काम गर्छ, प्रभुको आत्माले के काम गर्दैछ, पवित्र आत्माले के काम शक्ति दिँदैछ, यो कुरा सबै स्पष्ट अगमवाणीमा पुर्याउने काम चाहिँ अन्य भाषा बोलाइद्वारा छ। र प्रेरित पावलले पनि इन्कार गरेको छैन। तपाईँले वचन हेर्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 14 अध्यायमा गर्नुहोस्, हेर्नुहोस्, अन्य भाषा र अगमवाणी बोला भनेर म उद्घाटन इच्छा गर्दछु भनेर भनेको छ। र त्यो वचनलाई पनि तपाईँले हेर्नुहोस्। र पहिलो कोरिन्थी 2 अध्यायको 10बाट लिएर 15सम्म पढ्नुहोस् अनि गर्नुहोस्। यूहन्ना 14:23, यूहन्ना 14:23 र 26को वचन पनि पढ्नुहोस्। प्रेरित 1:8को वचन पनि पढ्नुहोस्। र प्रेरित 2 अध्यायमा पनि हेर्नुहोस्, पवित्र आत्माको आगमनको बेलामा त्यो पनि पढ्नुहोस्, ताकि तपाईँको जीवनमा सुरक्षित रहनेछ र तपाईँको आत्मप्राण चाहिँ खोसेर लैजान पाउने छैन दुष्ट आत्माहरूले। र अब उनीहरू पनि प्रभु जस्तै चङ्खो छ, चङ्खो छ, अघि नै आत्मा हाम्रो प्राणलाई खोस्न आइपुगिहाल्छ। जब तपाईँ सुत्नुहुन्छ प्राण लिएर गइहाल्छ, सबै थोक घिनलाग्दो कामहरू गर्ने सिकाएर रिटर्न गरिदिन्छ। यो कुराहरू नपुगोस्। र भागमा हामी अर्को भागमा हामी जानेछौँ। मैले अलिकति बिचमा काट्नु पऱ्यो, किन पवित्र आत्मा ले अन्य भाषा बोल भनेर उहाँले मलाई आवाज दिनुभयो र अनि यो आवाजको लागि मैले बिचमा भाग काटेँ, सरी। र अब हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ।
अलिकति यो भागमा कुरा छुट्याएको छु र म तपाईँसित बात गर्दैछु। र यसरी नै टिबी जोसुवाको श्रीमती हुनुहुन्छ, उहाँले वचन बोल्दाखेरि नै विश्वासीहरू डङडङ ढलिजाने, चिच्याइजाने, कराइजाने, रुइजाने, लडिजाने, यतिसम्मको पावर पाइरहेको छ। पावर पवित्र बिना पावर आउँदैन, सत्य पवित्र चाहियो। प्रकाशित 3:7 येशू प्रभुले भविष्यवाणीबाट बोल्नुभएको, अगमवाणीद्वारा बोल्नुभएको वचन पुरा हुने कुराहरू भइरहेको छ। र यो भाग पछाडि पनि बोलिएको छ, तर मैले अलिकति कुरा लाउनु पर्ने भयो। सेप्टेम्बर महिना 16 तारिक 17 तारिक नेपाल काठमाडौँमा इन्डियाको बाजिन्दर सिंह पास्टर आएर शक्तिशाली चङ्गाइ गर्ने योजना रहेको थियो। अनि त्यो योजनामा उहाँ आउनु पाएन र चेलालाई पठाउनु भयो। अनि चेलालाई पठाएर त्यहाँ एकजना पास्टरले पावरफुल हिलिङको लागि उहाँले कराउँदै हिलिङ त बोलिराख्नु भएको छ, तर चङ्गाइ भइरहेको छैन होइन। त्यो पाराले तपाईँ त्यहाँ त्यो प्रकारको सेवकाई त्यहाँ हेर्दै हुनुहुन्छ र हेर्नुहुनेछ। र फेरि किनभने पास्टर बाजिन्दरले फेरि त्यसको पछाडिपट्टि लगाइदिएको छौँ। अनि फेरि गुरु पास्टर बाजिन्दरले चङ्गाइ यति पावरफुल कराउँदाखेरि नै चिच्याउने, अब उफ्रिने पाफ्रिने सबै भइरहेको छ। यो हुनु आवश्यकता छ मण्डलीमा। परिवर्तन हुन नमान्ने विश्वासीहरू, पापमा जिउने विश्वासीहरूको लागि यो काम हुन आवश्यकता पर्छ मण्डलीमा प्रियजनहरू। जबसम्म यो काम हुँदैन नि, पाप कहिले पनि खाली हुँदैन मण्डलीमा। जब यो कामहरू हिलिङमा पावरफुल हुन थाल्छ नि पवित्र आत्माको पावरमा, तब पछि त्यो परिवर्तन नहुने विश्वासीहरू चाहिँ उछल र पछल हुँदै, कराउँदै, चिच्याउँदै, लड्दै गर्नु थाल्दाखेरि अब जतिखेर पास्टरहरू त्यो चङ्गाइको लागि कराउँछ नि, त्यतिखेर पनि तिनीहरू लड पछार भइरहन्छ तिनीहरू। अनि त्यो हुँदा हुँदा चाहिँ के हुन्छ भने नहुने रहेछ, पास्टरले त अब के गर्नु, प्रार्थना गर्दा कराउनै थाल्छ, अब नकराए त भूत प्रेत भाग्दैन, डाँट्नु पऱ्यो, गाली गर्नु पऱ्यो भूत प्रेतलाई, अनि त्यसबाट निस्केर जाने हो विश्वासीद्वारा। अनि कराउनु थाल्दाखेरि त हामी त लथर पथर भएको भएकै गर्छ हप्तै पछि है। त्यसले गर्दाखेरि परिवर्तन हुनु आवश्यकतै रहेछ भनेर अनि परिवर्तन हुन थाल्छ। यो कुरा हुनु आवश्यकता पर्छ। अनि पावरफुल हिलिङमा म एकदमै खुसी लाग्छ मलाई, किनकि विश्वासीहरू परिवर्तन हुन पाउँछ। इन्डियाको अङ्कुर नरुला पास्टरले पवित्र आत्माको बप्तिस्मा बारेमा तपाईँले त्यहाँ पाउनुभयो अघि नै। अनि त्यसमा उहाँले के गर्नु, पवित्र आत्माको बप्तिस्मा बारेमा उहाँले गाली के अरे उहाँले वचन बोल्दैखेरि नै कति साह्रो काम्ने चिच्याउनु भइरहेको छैन। यो खालको सेवकाई हुन क्रिस्चियन मण्डलीमा आवश्यकता छ। यसबारेमा मैले तपाईँलाई जोड दिएँ भनेको छौँ। फेरि 2000 न पहिले नोभेम्बर महिनाको 21 र 22 तारिकमा पनि नेपाल काठमाडौँको चितवन जिल्लामा फेरि हिलिङ सभा भयो। इन्डियाको बजिन्दर सिंह पास्टर खुदै हेलिकप्टरमा आएर त्यहाँ चङ्गाइको सभा भयो। अनि यो चङ्गाइको सभा हुँदै जाँदाखेरि कतिजना विश्वासी नेपालको प्रिय भारतको पनि आएछ र कतिजनालाई यो हेर्दाखेरि कस्तो अचम्मित भयो होला है, यत्रो शक्ति चाहिँ कहाँबाट आयो, बाजिन्दर पास्टरले चलाएको शक्ति कहाँबाट आउँछ, यो कहीँ जमिनको टोड्काबाट निस्केर आएको त होइन, न त भुइँचालो आए जस्तो भएर आएको त हो कि होइन भने जस्तो पनि सायद भयो होला जस्तो मलाई लाग्यो। त प्रिय हो, प्रेरित 1:8 वचनै हो। जबसम्म प्रभुको आज्ञा पालन गर्छ, पवित्र आत्मा खोजी गर्छ, आफ्नो जीवनलाई पवित्र बनाउँछ, सत्यतामा पुर्याउँछ, परिवर्तन भएर तब पछि पाउने सत्यताको आत्मा हो प्रियजनहरू। र परमेश्वरको वचन, एउटा वचन तपाईँले रिसिभ गर्नुपर्छ। एउटा भागमा चाहिँ म तपाईँलाई भनिदिन्छु, अथवा तपाईँको जिम्मेवारी हो। नयाँ करारमा हामीले हेऱ्यौँ भने लुका मत्ती 8 अध्यायमा रोगी बिरामीलाई निको पार्यो। एउटा पक्लालाई च्यानघारीमा चुथुरपुथुर हुँदै पक्ला हिँड्नेको पक्लालाई निको पार्नुभयो येशू प्रभुले। अनि त्यहाँदेखि निस्केर गएको दुष्ट आत्मा, प्रेत आत्माहरू चाहिँ गएर केमा चाहिँ पस्यो होइन, चिच्याउँदै खोलामा गएर पस्यो भनेको छ, हुरिँदै गएर खोलामा पसेर मऱ्यो जम्मै भनेको छ। अनि त्यो बारेमा हेर्नुहोस् तपाईँले मत्ती 8 अध्यायमा, अनि मत्ती 7:6 गएर हेर्नुहोस्, अनि यशायाह 66:2 गएर हेर्नुहोस्, जो मेरो वचनमा डराउँछ त्यसलाई म आदर गर्नेछु भनेको छ। यदि सृष्टिकर्ता परमेश्वर र येशू प्रभुले पवित्र आत्माले आदर गरेको तपाईँ चाहनुहुन्छ भने उहाँको वचन पनि त हामीले स्वीकार गर्नुपर्छ। र प्रभु येशूले भन्नुभएको छ, परमेश्वरको व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु भने म आएको भनेर नठान, रद्द गर्ने ती पुरा गर्नु आएको भनेको छ। तपाईँले यो अनुसारले वचन गएर हेर्नु पऱ्यो। मर्कुस 4:22 गएर, मर्कुस 11:4-22 गएर हेर्नुहोस्, परमेश्वरमा विश्वास राख भनेको छ। अनि परमेश्वरमा विश्वास राख्नु पऱ्यो होइन। प्रभुले परमेश्वरकै राज्यको प्रचार गरिनु भएको छ। मर्कुस 1:15 गएर हेर्नुहोस्, परमेश्वरको राज्य नजिक आएको छ भनेको छ। परमेश्वरको आत्मा येशू प्रभुले बोक्नु भएको थियो। अनि त्यही हिसाबले हामीले हेर्दाखेरि परमेश्वरको व्यवस्था चाहिँ उत्पत्तिबाट नै हामीले अनन्तसम्म हामीले पालन गरेर जाने हौँ। उहाँको व्यवस्था हामी विश्वासीहरूको लागि आज्ञा पालन हो। यदि होइन भने यूहन्ना 12:50 गएर हेर्नुहोस्, उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ। यस परमेश्वरको आज्ञा बिना प्रभु येशू छैन। यस प्रकारले हामीले हेर्नुपर्छ। अनि लेवी 11 मत्ती 7:6 वचनलाई हेरेर हामी यता यशायाह 66:2 हेरेर अनि फेरि गएर उता हामीले लेवी 11:1 2 3 7 44 वचनलाई हेर्नुपर्छ। म परमप्रभु परमेश्वर, म पवित्र छु अनि तिमीहरू पवित्र हौ भनेको छ। अनि यदि तपाईँ ख्रीष्ट येशू प्रभुको अनुग्रहमा रहेर तपाईँ यस्तो खालको बजिन्दरको सिंह जस्तो सेवकाई तपाईँ गर्नु चाहनुहुन्छ भने यो वचन मैले तपाईँलाई देखाएको छु। उत्पत्ति 7:9 होला, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ तपाईँले। अनि यो प्रकारले तपाईँले हेर्नुहोस्। अनि तपाईँ यस्तै खालको पावरफुल मिनिस्ट्री गर्नु तपाईँ चाहनुहुन्छ र तपाईँको ठाउँमा उहाँको जस्तै सेवाकाई गर्नु चाहनुहुन्छ भने यो वचनलाई रिसिभ गर्नुपर्छ। यदि मैले भनेको कुराले तपाईँलाई विश्वास लागेन भने यो शक्तिशाली पावरफुल चङ्गाइ गर्ने पास्टरहरूलाई तपाईँले कल गरेर सोध्नु सक्नुहुन्छ, तपाईँले कतिवटा कुरा खानुहुन्न, जुन चाहिँ खाने भोजन छ, मिठास भोजन छ मासुहरूमा। वचन चाहिँ मेरो होइन, म किन डराउनु, वचन त परमेश्वरको हो नि। क्रिस्चियन जनहरू जाने कहाँ हो? स्वर्ग होइन र? जाने त स्वर्ग हो त, आत्मामा जानुपर्ने। अनि स्वर्गमा हुनुहुने परमेश्वरले त्यहाँ आज्ञा दिइरहेको वचनलाई बोल्नुको लागि म थरथर काम्नु होला र? तपाईँको जीवनको फाइदाको निम्ति, शरीर बाँचुन्जेल चङ्गाइ गर्ने फाइदाको निम्ति, जीवन परिवर्तन गराउनको फाइदाको निम्ति, मण्डली वृद्धि गर्नुको लागि यो कुराहरू म बोल्दैछु भने म किन काम्ने? त्यहाँ भनेको म परमप्रभु परमेश्वर, म पवित्र छु र तिमीहरू पवित्र हो भनेर इजरायललाई पवित्र पारेर स्वर्गमा लैजानुको लागि परमेश्वरले त्यो आज्ञा राख्नुभएको थियो। एलिया र हनकलाई उठाउनु पनि भयो, येशू प्रभुलाई उठाउनु भयो, जीवित उठाउनु भयो। त्यहाँदेखि उताको मानिसहरू उठाउन सकिएको छैन र आत्मा शरीरमा नराखिकन आत्मा मात्र उठाउने योजना राख्नुभएको छ। र आत्मामा पनि त्यो कुराले चाहिँ हामीले लगाइबस्यौँ भने पवित्र आत्माको घर चाहिँ कसरी पवित्र हुन सक्ने? प्रेरित पावलले पनि भनेको छ त, तिमीहरू परमेश्वरको भवन हौ भनेर पहिलो कोरिन्थी 3 अध्यायमा बोल्नुभएको छ त, या दोस्रो कोरिन्थीमा हो। अनि त्यो बारेमा तपाईँले हेर्नु चाहँदाखेरि चाहिँ किन हामी यो कुरा खोजी गर्दाखेरि पहिलो कोरिन्थी 3:2:10 लिएर 15सम्म वचनलाई हो नि त। परमेश्वरबाट आउनुभएको आत्मा आउनु भएपछि उहाँले गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ र मानिसभित्र भएका गहिरा कुराहरू खोजी गर्नुहुन्छ। मानिस अब अरू त कहाँ भेट्ने, विश्वासीजनको बिचमा। र उहाँले सबै कुरा जाँच गर्छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ भनेको छ। सबै कुरा जाँच गर्नुपर्छ स्वर्गमा अनन्त जीवन प्राप्त गर्नु विश्वास गरेको विश्वासीहरूले। यस कारणले गर्दा मैले यो बिचमा कुरा थपेँ र यो भागहरूमा किन मैले यतिकै छोडेँ भने तपाईँ यो फल्नासँग त यति साह्रो, बाजिन्दरसँग त यति साह्रो शक्ति, अर्को पास्टरसँग हेऱ्यो त्यति शक्ति, अर्कोसँग हेऱ्यो शक्ति, अनि हामी त्यो हेरेर एकअर्कालाई हामी प्रार्थना गर्छौँ, निकै हुँदैन। अनि सेवामा लागि पर्नुपर्छ, दिन रात हामी प्रार्थना गर्नुपर्छ, कुरेको सेवाकै सँगै कुरिरहनुपर्छ। अनि दसौँ पैसा दिएको दिएकै, अनि त्यहाँदेखि फाल्टो पैसा पनि दिएको दिएकै शक्ति पाओस् भनेर पाउनु छैन शक्ति। किन कसरी भने परमेश्वरले नखाऊ भनेको भोजन हामीले खाएनौँ भने हामी पवित्र हुन्छौँ। जुन चाहिँ परमेश्वरले उत्पत्तिमा राख्नुभएको छ नि, उत्पत्ति 3:4 आदम र हवालाई जीवनको बगैँचाको बिचमा भएको एउटा फल छ त्यो चाहिँ नखाऊ है, त्यसले चाहिँ जीवन दिँदैन, जीवन नदिने फल नखाऊ भनेको छ। अनि जीवन दिने फल चाहिँ नखानु भनेको चाहिँ मुखमा नखानु हो नि त, होइन, मुखमा नखानु। अनि हो यसमा एक भाग बोलेको छ र अनि लेवी 11:1, 2, 3 मा एक भाग बोलेको छ उहाँले। अनि उत्पत्तिमा बनाउँदाखेरि नुहाको जहाजभित्र हाल्दाखेरि जोडी जोडी गरेर हालेको भनेको छ त्यहाँ। अनि त्यो कुरा लिएर हामी त्यहाँ हेर्दाखेरि के भन्नुभएको छ, शुद्ध पवित्र भनेको छैन त्यसलाई, लेवी 11:1, 2, 3 अनि 3 मा भएको हो, यो चाहिँ नखानु भनेको छ। किन? परमेश्वरले विश्वासीहरूलाई पवित्र पारेर स्वर्गमा उठाएर लैजानुको लागि चाहिँ यो कुरा भनेको छ। र यो कुरा लिएर तपाईँलाई प्रस्तुत गरेको, किनभने मेरो फोन नम्बर पनि दिँदैछु। यदि तपाईँलाई जिज्ञासा लाग्छ भने वचन मेरो होइन, परमेश्वरको हो। र अन्त्यको दिनमा परमेश्वर र येशू प्रभुले न्याय गर्नुहुँदा त्यतिखेर आइएर आशा गर्नु तपाईँ नरकमा जानुहुने हो भने तपाईँले खाँदा हुँदैन, म किन बाधा गर्नु तपाईँलाई, होइन? तपाईँको भलाइको निम्ति म भन्दैछु, किनकि स्वर्गमा भन्दा नरकमा धेरै छ, अन्य जातिभन्दा जाति विश्वासी धेरै छ भन्दैछ। जब विश्वासी परिवर्तन हुँदैन नि, चाहँदैन नि, अशुद्धमै जिउन चाहन्छ नि, क्रिस्चियन विश्वासी भएपछि चाहिँ भूत प्रेतको विरुद्धमा खडा हुन्छौँ हामी येशूको नाउँमा, र हामी डाँटेर प्रार्थना गरेर खेद्ने व्यक्ति हुन्छौँ। अनि भूत प्रेतको विरुद्धमा भएपछि चाहिँ के हुन्छ भने यता विश्वासी परिवर्तन हुन चाहेन, अन्धकारमै जिइरहन्छ भने, अनि त्यहाँदेखि पहिला अन्य जाति हुँदा त पृथ्वीको मात्रै भूत प्रेत सर्पहरू आएर उनीहरूसँग सङ्गत गर्थ्यो भने, अन्य जाति हुँदा त्यसै सङ्गत गर्थ्यो होला भनेदेखि, अनि विश्वासी भएपछि त त्यो संसारको त छँदैछ, अनि नरकको पनि आएर विश्वासीसँग गाइड गर्नु थाल्छ, विश्वासीलाई अघि र पछि भएर हिँड्ने। यो पवित्र आत्माले नै देखाउनु भएको छ, स्पष्ट छ यसको कुराहरू। पवित्र आत्मा आउनु भएपछि उहाँ चाहिँ लाटकोसेरो जस्तो भएपछि ओलाएर बस्नुहुन्न, स्पष्ट रूपले देखाउनुहुन्छ। र यसै गरिकन उहाँले देखाउनु हुँदाखेरि चाहिँ नरकको सर्पहरू आएर चाहिँ घरमा बास गर्नु थाल्छ। अनि बास गरेपछि त्यहाँदेखि चाहिँ कस्तो बनाउँछ भनौँ, त्यहाँदेखि यी यस्तै यहाँ कालो देख्नुभयो नि, यस्तै कालो बनाइदिन्छ तपाईँको घर, किचन छ, मान्छे सबै कालो यस्तै बनाइदिन्छ त्यो नरकको सर्प चाहिँ आएपछि। यो धेरै ठाउँमा विश्वासीहरूको बिचमा देखाएको छ पवित्र आत्माले हामी प्रार्थना गरिरहँदाखेरि। र त्यो कालो भइसकेपछि उता चाहिँ पवित्र आत्मा, येशू प्रभुको आत्मा तपाईँको छेउ पर्ने छैन, न त स्वर्गदूत छेउ पर्छ। अनि त्यो बिचमा चाहिँ झुटा अगमवक्ताहरू नै आउँछ। अगमवक्ता आएर चाहिँ के भन्छ, पास्टर बाबुहरूसँग त 5वटा दूत अरे, एकजना पास्टर बाबुसँग त 5वटा दूत अरे, पास्टर आमासँग 3वटा दूत अरे, मण्डलीसँग प्रत्येकसँग एउटा एउटा दूत अरे। देख्दै नदेखिकन हामी पवित्र आत्माको दर्शन, स्वर्गको दर्शन, नरकको दर्शन, मण्डलीमा कुन स्थितिमा छ, पवित्र प्रभु येशूको आत्माले कसरी देखाउँछ, पवित्र आत्माले कसरी देखाउँछ भनेर स्पष्ट दर्शन देखाउँदछ हामीले। प्रार्थनामा, वर्सिपमा, उपवास प्रार्थनामा, सपनामा देखाएको हुँदछ। अनि त्यो बेलामा उहाँले वचन बोल्दै गर्दाखेरि देखाएको छैन, यता हामीसँग पवित्र आत्माले देखाएको छैन। उहाँले चाहिँ अब दर्शनै प्रार्थना गरेर नबसिकन नै फटाफट भनिदिँदैछ उहाँले, यति यतिवटा दूत छ अरे, यतिवटा दूत अरे। अरे बाबा, स्वर्गबाट एकवटा दूत पृथ्वीमा उत्रिँदाखेरि जगतै उज्यालो पारेको देखाउँछ। कमसेकम 4 चोटि सुन्नुभयो त्यसरी जगतै उज्यालो भएको कुरा देखाएको। र पनि प्रियजनहरू, ज्योति साथ आउनुहुन्छ उज्यालो साथमा। यो कुराले लिएर त्यस्तो झुटो कुराहरू तपाईँको साथमा नहोस्। यदि यतिवटा दूतहरू तपाईँको साथमा छ भनेर भन्दैछ, आत्माले देखेर भनेको शरीरले जानेर भन्यो, त्यो कुरा भन्दैछ, ऊ प्रफेट हो भनेर भन्छ भने बिमारीलाई लामो समयमादेखि भएको बिमारी को छ त्यो बिमारी ल्याएर अगाडि खडा गरिदिनुहोस्। तपाईँ प्रोफेट हुनुहुँदो रहेछ, तपाईँले चङ्गाइको शक्ति पनि बोकेको हुनुपर्छ, नभए हामी प्रोफेट गन्दैनौँ, अनि यो बिमारीलाई निको पारिदिनुहोस् न भनेर अगाडि राखिदिनुहोस्। यदि उसले त्यो बिमारी निको पार्नु सक्दैन भने ऊ सत्यको प्रोफेट होइन, ऊ अगमवक्ता होइन। मत्ती 7:15 लिएर 21 सम्मको वचनलाई हेर्नुहोस्। त्यहाँदेखि चाहिँ यदि सत्यद्वाराको पवित्र आत्माको घर बनेको अगमवक्ता अगमवक्ती हो भने स्वर्गको दर्शन पाउने प्रत्येकले बिमारी निको, मैले बोल्दा बोल्दै बिमारी त्यहाँ निको हुँदै गरेको देख्यो भन्दैछ। मै नाथेले पनि, म जस्तो नाथेले पनि पवित्र आत्माको बप्तिस्मा भएपछि स्पष्ट रूपले चङ्गाइको रोगी बिरामी निको पार्दै आएको 2013बाट। र अहिलेसम्म त कसैले प्रार्थना विषय राखिसक्दाखेरि उनीहरू बिमारी निको भयो भनेर खबर आइपुगिसक्छ। भोइसमा छोड्छ वाट्सएपमा, म बिमारी छु, मलाई प्रार्थना याद गरिदिनुहोस् है भनेर आउँछ बिहानखेर 10, 11, 12 बजीसम्ममा। अनि हुन्छ म बेलुका प्रार्थना गरौँ सम्झेर भने बेलुका त हुन्छ, धन्यवाद छ तपाईँलाई प्रार्थना गरिदिनु भएको छ, म निको भयो भनेर गवाई। यो सत्य गवाई हो। Holy Spirit in the power, पवित्र आत्माको शक्ति बोक्ने व्यक्तिसँग भूत प्रेतले टक्दैन, ऊ अब मलाई गाली गर्छ यसले भनेर अघि निस्केर गइदिँदो रहेछ। तैपनि यो खालको प्रभाव हुन्छ। कसैले तपाईँलाई स्वर्गदूतहरू आएर तपाईँको साथमा हुनुहुन्छ, अघि पछि हुनुहुन्छ, तपाईँ सेवाकाईमा हुनुहुन्छ भन्दै पछाडि बोल्दै फटाफट फटाफट भनिदिन्छ भने तपाईँले बिमारी पनि ल्याएर थुपारिदिनुहोस्, उहाँलाई चङ्गाइ गरिदिनुहोस् न यो बिमारलाई। तपाईँसँग त पवित्र आत्माको भरपुरी रहेछ त, निको पारिदिनुहोस् न, लो न भनेर राखिदिनुहोस् त। यदि त्यो बिमारी निको पार्न सक्दैन भने पिटेर खेद्नुहोस्, भित्रबाट चाहिँ बाँसहरू लिएर आउँदैछ पैसा उठाएर लैजानुको लागि। यो कुरा मैले साँचो भनेको, नभएदेखि कि साधारण पास्टर शिक्षक भएर सेवकाई गरिनुपर्छ, त्यो कुरा हो। र जाँच गर्नुहोस्, सबै कुराको जाँच गर्नुहोस्। पहिलो कोरिन्थी 2:15 को वचन पढ्नुहोस्, 14 र 15 को वचन पढ्नुहोस् अनि केलाउनुहोस्। र भन्दै अब यो मैले अरू प्राण र आत्माको बारेमा, अरू दर्शनको बारेमा पनि मैले गवाई तयारी गरेको थिएँ। यसमा लामो भयो होला, सायद नआट्न सक्ला। तपाईँलाई यो म दुई भाग गरेर लगाइदिनेछु, अनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्। जुन चाहिँ बुढो औँठो यसो परिरहेको हुन्छ नि, तपाईँले भिडियो हेर्दा हेर्दै बुढो औँठो यसो परिरहेको हुन्छ अनि यो कालो हुन्छ नि, यसलाई टक्क छोइदिनुहोस् त। अनि छोएपछि ऊ ठाडो यसरी पर्छ अनि सेतो पनि हुन्छ, सेतो बनाएर राख्नुहोस् त, अनि सब्सक्राइब हुन्छ। अनि मैले भिडियो अर्को गवाईहरू मैले अपडेट गर्दाखेरि चाहिँ तपाईँको पासमा फेरि तुरुन्त आइहाल्छ। अनि त्यसमा तपाईँले च्यानलमा हेर्नुहोस्, च्यानलमा ईसाई परिवर्तन स्वर्ग भनेको छ, हिन्दीमा अलिकति मिसियो, मैले हिन्दीको भिडियो गवाई बनाउँदै थिएँ अस्ति, त्यसमा च्यानल मैले बनाउँदाखेरि त्यसमा हिन्दीपट्टि गएछ, त्यसमा के लाग्यो नभए जी लाग्नुपर्छ नेपालीमा त, त्यसलाई सरी। र अनि तपाईँले त्यो च्यानल हेर्नु, त्यो चाहिँ नाम आएपछि तपाईँले त्यो हेर्नु होस् है। त भन्दै म यो भागलाई म यतिमा राख्छु, भाग लामो भयो। र तपाईँहरूको जीवनलाई खुसी र आनन्दित बनाउनुको लागि मैले यो भिडियो गवाई तयार गरेको हुँ। र अब उसमा अर्को भागमा तपाईँले कसरी म चङ्गाइ भयो, कसरी प्रभुले आएर सपनामा मलाई निको पार्नुभयो भन्ने विषयमा तपाईँले गवाई पाउनुहुनेछ। र तपाईँले यो गवाई सुन्नुभएपछि एक दिन एक रातको उपवास बस्नुहोस्। यूहन्ना 15:7 वचन र मत्ती 7:7 वचनलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्रभुसँग सहायता माग्नुहोस्, फसलको प्रभुलाई प्रार्थना गर्नुहोस्। लुका 10:2 अध्ययन गरेर र केही उहाँले खेतालाहरू पठाइदिउन्। खेताला भनेको स्वर्गदूतहरू भयो, पवित्र आत्मा भयो, सहायता पुर्याउनु हुनेछ। र म तपाईँलाई प्रत्येकमा म यसरी नम्बर बाई नम्बर लगाइदिनेछु। यो 1 नम्बरमा आउनेछ, अर्को 2 नम्बरमा आउनेछ, अर्को 3 नम्बरमा आउनेछ, 4 नम्बरमा आउनेछ, भाग 1, भाग 2, 3, 4, 5 यसरी नै आउनेछ। किनभने स्वर्गको दर्शनहरू मैले पाउन सकेको छु, देख्न सकेको छु, आत्मा मैले बचाएको छु, अनि प्रभु येशूमा मैले आत्मा र प्राण साथ बचाएको छु। र अनि आत्मा र प्राण चाहिँ स्वर्ग गइनुपर्छ। यूहन्ना 5:24 वचनलाई पढ्दै गर्नुहोस्। र म यसै भागमा म फोन नम्बर पनि तपाईँलाई दिनेछु र तपाईँले मसँग सम्पर्क गर्नुभयो भने म यो नयाँ अनुग्रहमा चाहिँ, नयाँ करारमा चाहिँ प्रभु येशूको आत्मा र पवित्र आत्मा बोक्ने व्यक्ति अगमवक्ता भएको छौँ। र स्पष्ट रूपले स्वर्गको दर्शनहरू छ, मण्डली कुन स्थितिमा सेवकाई गर्दैछ, कसलाई अन्धकारले ढाक्दैछ, सर्प आएर के काम गर्छ मण्डलीको बिचमा, अनि सर्प आएर त्यो काम गर्नु थालेपछि पवित्र आत्मा र येशू प्रभु कसरी भाग्नुपर्छ, किन मण्डली पतनबाट स्वर्गमा भन्दा नर्कमा बढी हुनु परेको गवाई दिएको छ एउटा छोरीले, स्वर्गभन्दा नर्कमा बढी थियो अरे, अन्य जातिभन्दा जाति विशेष धेर थियो अरे भनेर अर्को भागमा तपाईँले पाउनुहुनेछ। र किन त्यसो हुँदैछ, सेवा त गरिरहेको छ त भने त्यो बारेमा तपाईँले पाउनुहुनेछ। र के गर्नुपर्ने हो भने अब लाई अब के गर्नु त, त्यस्तै भएछ भनेर त हुनेवाला होइन, केही हुनेवाला छैन होइन। त भने उपलब्ध कामहरू हामीले गर्नु पऱ्यो नि। फेरि जब पवित्र आत्माले देखाउनुहुन्छ अनि उपलब्ध पक्षमा प्रार्थना गर्नुपऱ्यो, अनि वचन केलाउनु पऱ्यो, हामीले तयार गर्नुपऱ्यो। अनि प्राण, आत्मा, प्राण, शरीर, सास, मानिस चार थोरबाट हिँडचुल गर्दछ। त्यो बारेमा हामीले बुझ्नु पऱ्यो नि, कसरी दर्शन देख्नु पाइने, कसरी देख्न सकिन्छ, कसरी प्रार्थना गर्दा प्रभुको आत्माद्वारा हामीले देख्न सक्ने हो, कसरी पवित्र आत्माद्वारा देख्न सक्ने हो, दर्शनको कुराहरू भनेको कुराहरू यसको एक्सपिरियन्सहरू तपाईँले पाउनुहुनेछ। तपाईँले लागि पर्नुहोस् र यदि सक्नुहुन्छ भने जुम सङ्गतिमा रहनुहोस्। म जुमको आइडी पनि तपाईँलाई लगाइदिनेछु र बस्नुहोस्। प्रत्येक आइतबार बिहान 5:45 जाँदा जुम सङ्गति सुरु हुन्छ तपाईँको नेपाल टाइममा र हाम्रो युएस टाइममा बेलुका शनिबार बेलुका 8 बजी सुरु हुन्छ। र अहिले हिउँदोको टाइम छ र अहिले 8 बजी सुरु हुन्छ, पछाडि बर्खाको टाइममा चाहिँ 9 बजी हुन्छ। र भने तपाईँको जीवनमा आशिष बढाउनको लागि यो काममा तपाईँ लागि पर्नुहोस्, आशिष तपाईँको हुनेछ। र भन्दै म यो भागलाई म यतिमै राख्दछु। परमेश्वर पिता र येशू प्रभुले तपाईँको जीवनमा आशिष र अनुग्रह गर्नु सकेको छ आज व्रत गरेर, र परमेश्वरलाई धन्यवाद र येशूलाई प्रभुलाई पनि धन्यवाद। र म यतिमा राख्दछु। अब भाग 2 मा तपाईँ हेर्न सक्नुहुन्छ, बढाउँदै जानुहोस् तपाईँको इनमा। ए फोन नम्बर चाहिँ म दिन्छु तपाईँलाई, युएस अमेरिका टाइममा टाइम लेख्नुहोस्। टाइममा चाहिँ अब अमेरिका लेखिसकेपछि TITE लेख्नुहोस्। कतिवटा अब जान्नु नसकेको भाइ बहिनीहरूलाई सजिलो हुन्छ। अनि टाइम लेखिहाल्नुभयो होइन, US America time correct time मिल्छ हामी। र यो टाइमको चाहिँ बेलुका यही मेरै टाइममा युएस टाइममा 4 बजीदेखि लिएर 7 बजीसम्म तपाईँले कल गर्न सक्नुहुन्छ। त्यो बेला मैले कल उठाइनँ भने तपाईँलाई म्यासेज गर्छु कि म यो टाइममा कल गर्दैछु भनेर म कल गरिदिउँ, म्यासेज गरिदिउँला। र अनि कोड नम्बर समेत तपाईँलाई दिन्छु, +1 हुन्छ कोड नम्बर हाम्रो युएसको। र तपाईँले मेसेज पाउनुहुनेछ, हामी सम्पर्कमा रहनेछौँ अनि जुम सङ्गतिमा हामी बस्नेछौँ र रमाइलो साथले हामी सेवकाई गर्नेछौँ। किनभने अहिले हामी शरीर छँदै हामीले यो कुरा गर्नुपर्छ, कसैको न्याय हामी गर्ने छैन। न्याय त प्रभुले मात्रै गर्ने कुनै हो, आफ्नो भाइ बहिनीहरूलाई परिवर्तन गराउनको लागि र प्रकाशित गराउनको लागि यो मात्रै हो हाम्रो चाहना, दया माया गर्नुको लागि। र अब प्रभुले नै गर्नुहुन्छ न्याय भन्ने कुरामा हामी बस्यौँ भने प्रभुले त मत्ती 13:11 वचन, ए 42 वचन हो नि त, अन्त्यको दिनमा मात्रै न्याय हुन्छ। त्यतिखेरसम्म विषय रहिरहन्छ र रहँदैन नि होइन, आत्मा पनि कहाँ बिलेर गइसक्छ होला। तर अहिले हामी जीवन छँदै परिवर्तन गऱ्यौँ भनेदेखि चाहिँ त्यतिखेर आत्मा प्राण चाहिँ सजिलोसँगले हामी स्वर्ग जाने स्रोतमा पुग्न सक्छौँ भन्ने आशा तपाईँलाई म राख्दैछु। र यो भागलाई म यतिमा राखेँ र म अर्को भागमा स्पष्ट रूपले आत्मा र प्राणको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। जय मसीह।